के पढ्ने, के नपढ्ने, किन पढ्ने भन्ने प्रश्न सधैँ आइरहन्छ। मलाई चाहिँ के लाग्छ भने सबभन्दा पहिला चाहिँ आफैलाई बुझ्न पढ्ने। अनि आफूलाई बुझ्ने भनेको चाहिँ कस्तो हो भने तपाईँ वा म हिजो जे थियो त्यो हिजोबाट आज बनेको हो र मैले आज जे गर्छु वा मेरो समाज जस्तो हुन्छ त्यसले भोलिको समाज कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्छ। त्यसैले म चाहिँ हिजोको निरन्तरता हो र आजको म चाहिँ भोलिको लागि तयारी हो भन्ने हिसाबले समाजलाई बुझ्नलाई पढ्ने म चाहिँ त्यसरी बुझ्छु। म आएको समाज कस्तो थियो, थोरै इतिहास कस्तो थियो, म बसिरहेको समाज कस्तो बन्दैछ भन्नको लागि पढ्ने। र म चाहिँ अलिकति प्रकृतिसँग अलिक नजिक भएर मैले पढेको पनि त्यही, मैले लेख्ने पनि त्यही हुँदाखेरि चाहिँ म बन्दाखेरि समाज मात्र छैन, त्यहाँ माटो पनि छ, ढुङ्गा पनि छ, पानी पनि छ, यी सबै कुराहरूले मलाई बनाएको छ अनि यिनीहरूलाई पनि बुझ्ने भन्ने हिसाबले चाहिँ बढी पढ्छु। थोरै पढ्दाखेरि चाहिँ रमाइलो पनि होस्, मजा पनि आओस्, धेरै सिरियसै मात्रै भएर पढ्ने पनि होइन, मजाको लागि पनि पढ्ने हो। तर केही कुरा पढिसकेपछि त्यो पढाइले तपाईँलाई अर्को प्रश्न गर्न सक्ने बनाओस्, केही जिज्ञासाहरू ल्याओस् र तपाईँ फेरि थप अझ पढ्नुहोस् वा बुझ्नुहोस् भन्ने हिसाबले, बुझ्न सहयोग गरोस् भन्ने हिसाबले पढ्नुपर्छ भन्ने मलाई लाग्छ। सबै कुरा एकदमै यसकै लागि पढिन्छ भन्ने छैन। जस्तो हामीले म्याथ पढ्छौँ, साइन्स पढ्छौँ, इतिहास पढ्छौँ, कहिलेकाहीँ पढ्ने भनेको चाहिँ पास हुनलाई पढ्ने, जागिर खानलाई पढ्ने, यी चाहिँ पढ्नै पर्ने कुराहरू भए। तर यीभन्दा बाहेक पनि कुनै उद्देश्य बिना पढ्ने त्यो चाहिँ अझ रमाइलो हुन्छ। मैले सधैँ कसैले मलाई सोध्यो भने वा म आफैले पनि आफैलाई के कुरा पढ्ने भनेर भन्दाखेरि चाहिँ यसको लागि पढ्ने हो भनेर आफैले आफैलाई सोध्छु र पढ्छु। अब यही किताब पढ्नुपर्छ, यही लेखकलाई पढ्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँलाई कुनै कुरामा मलाई चाहिँ के लाग्छ भने क्ल्यारिटी अफ माइन्ड, तपाईँको क्ल्यारिटी अफ माइन्डको लागि पढ्ने हो। हामी धेरै कन्फ्युज हुन्छौँ कहिलेको धेरै कुरामा, होइन? अनि त्यो चाहिँ तपाईँको ज्ञानले तपाईँलाई त्यो कुरामा क्लियर बनाओस् भन्ने हिसाबले पढ्ने। जस्तो विभेदलाई कसरी बुझ्ने, प्रकृतिको दोहनलाई कसरी बुझ्ने, होइन? मान्छेहरूले विभिन्न कुरा गरेर हुन्छन्, कसैले केही कुरा गर्दाखेरि मेरो मत के हो त, म कति क्लियर भएर भन्ने भन्ने कुरा थाहा पाउन पढ्ने र कुनै पनि निर्णय चाहिँ सही तरिकाले गर्न सकिन्छ कि सकिँदैन वा म सही निर्णय गर्न सक्ने हुन्छु कि हुन्न भनेर त्यो खोज्न पढ्ने हो। त्यसैले म साह्रै धेरै बोझ लिएर पढ्नुपर्छ भन्ने सोच्दिनँ। एकदम धेरै त्यसलाई पढ्ने कुरालाई एकदम धेरै चिन्ताको विषय बनाएर एकदमै त्यो सिरियस भएरै पढ्नुपर्छ भन्ने छैन। तर तपाईँको भित्र चाहिँ पढाइले केही जिज्ञासा बढाओस्, तपाईँले जे जान्नुभएको थिएन त्यो जान्ने बनाओस् र तपाईँको सेरोफेरोलाई बुझ्न सक्ने बनाओस् र तपाईँले गर्ने निर्णय चाहिँ अलि लजिकल। अहिले हाम्रो भएको बहसहरूमा कहिलेकाहीँ हेर्दाखेरि हामी कति सतही भएर बहस गर्छौँ, त्यो सतही होइन, अलि गहिरो गरेर बहस गर्न सक्ने बनाओस्। तपाईँले आफूलाई, समाजलाई, देशलाई, यो भूगोललाई थोरै बुझ्न सक्ने बनाओस्। जस्तो तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँले हिन्दुकुश हिमालय पर्वत हामी बस्छौँ, यो हिन्दुकुश हिमालय पर्वत भनेको संसारको सबभन्दा अग्लो हिमालय पर्वत हो। यो अफगानिस्तानदेखि म्यानमारसम्मको 3500 किलोमिटरको उचाइमा भएको, के अरे 3500 किलोमिटरको लम्बाइ भएको हिमाल पहाड हो। यसले 2 अरब मान्छेहरूलाई सरदरमा सेवा दिइरहेको छ। यो संसारको वा एसियाको चाहिँ 10वटा ठुला नदीहरू बग्ने भूगोल हो। हाम्रो उत्तरमा चीन छ, दक्षिणमा भारत छ। विश्वको आधा जनसङ्ख्या चाहिँ हाम्रो तलतिर माथितिर मात्रै छ। यो भूगोलमा बसेर हामी नेपाल भनेर, हामी नेपाली भनिरहेछौँ, हामी यहाँ बस्छौँ। तर हामीलाई नेपाली, हामीलाई हिमाली, हामीलाई पहाडी, हामीलाई तराई बनाएको केले हो त? हिमालले, पहाडले, यो विविधताले, यो ढुङ्गाले, यो माटोले, यो नदीले। यसलाई अलिअलि बुझे पो म हाम्रो समाज बुझ्छु, मैले गर्ने निर्णयमा त्यो रिफ्लेक्ट हुन्छ र सँगसँगै के भइरहेको छ भने थाहा हुन्छ। अनि आफूले आफूलाई बुझ्नका लागि चाहिँ आफ्नो सेरोफेरो पनि बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने थोरै विज्ञान पढ्ने ताकि तपाईँलाई केही कुरा थाहा होस्, थोरै इतिहास पढ्ने, तपाईँको सेरोफेरोमा के भएको थियो, हिजो के भएको थियो वा भोलि के हुने अवस्था छ भनेर थाहा पाउने, त्यसको लागि पढ्ने। अनि तपाईँको सेरोफेरो मात्र होइन, तपाईँ एउटा व्यक्ति त हो, तर तपाईँ जस्ता अरू 8 अरब मान्छेहरू संसारमा बस्छन्। यहाँ राजनीति छ, यहाँ भू राजनीति छ, यसले तपाईँलाई के असर गर्छ भनेर पनि पढ्ने। अनि तपाईँले प्रकृतिलाई कसरी हेर्ने भन्ने हिसाबले पढ्ने, तपाईँको माटो कस्तो हुँदैछ, तपाईँको जङ्गल कस्तो हुँदैछ, नदी कस्ता हुँदैछन्, होइन, यो विषयमा पनि आफूलाई चाहिने मात्रामा बुझ्न सक्ने हुनको लागि पढ्ने। र यो हुन त हामीले धेरै कुरा पढिरहेको हुन्छौँ, अनि फेरि सबैले सबै कुरा पढ्नु पनि पर्दैन। तपाईँको चासोको विषय के हो, तपाईँलाई अलि बढी चासो केमा छ, त्यहाँ अलि बढी पढ्ने होइन। अब तपाईँलाई चासो चाहिँ एकदम धेरै रोमान्टिक नोभलमा छ भने वा तपाईँलाई त्यस्तो नोभलहरू मनपर्छ भने त्यस्तै नोभलहरू पढ्न त मिल्छ, पढ्दा हुन्छ। तपाईँलाई केही कुरा नयाँ चिज दिनेको छ भने त्यो पढ्ने। लेखकले कुनै कुरालाई कसरी प्रस्तुत गरिरहेको छ भनेर बुझ्न पढ्ने, अनि त्यो चाहिँ विभिन्न समाजको पढ्ने, यो समाजको होला, अरू समाजको होला, त्यो पढ्ने। त्यसले तपाईँलाई समग्र रूपमा चाहिँ एउटा असल मान्छे बनाउन सहयोग गर्छ। आफूलाई एउटा असल मान्छे बनाउन सहयोग गर्ने कुराहरू पढ्ने हो। र म चाहिँ नि के भन्छु भने धेरै बोझ बोकेर साह्रै धेरै चिन्तित भएर पनि पढ्ने होइन। तपाईँ एकदमै धेरै जान्ने हुन्छु भन्ने प्रेसर लिएर पढ्ने पनि होइन, तर तपाईँको जीवनको केही समय चाहिँ केही न केही कुरा पढेर बिताउँदा राम्रो हुन्छ र पढेर घाटा चाहिँ पर्दैन। त्यस कारण गर्दा तपाईँले अरू समय जुन वेस्ट गरिरहनु भएको छ त्यसलाई थोरै तानेर अक्षरसँगको सङ्गत बढाउँदाखेरि राम्रै हुन्छ भनेर पनि पढ्ने र किताबलाई साथीको रूपमा लिने, यो मेरो साथी हो भनेर हेर्ने र त्यसकै लागि आफूलाई तयार गर्ने, झोलामा एउटा किताब हालेर हिँड्ने, कहीँ थोरै समय खाली भयो भने फेरि पढ्ने। त्यस्तो हुँदाखेरि चाहिँ तपाईँले आफूले आफूलाई पनि कहिलेकाहीँ प्रश्न गर्न, यो धेरै समय चाहिँ हामीले अरूलाई प्रश्न गर्छौँ, तर किताबहरूले अरूलाई मात्र होइन आफूले पनि आफूलाई प्रश्न गर्न सक्ने बनाउँछन्। त्यो तपाईँको व्यक्तिगत जीवनमा होला, पारिवारिक जीवनमा होला, आफैभित्र पनि अनेक द्वन्द्वहरू हुन्छन्। कतिपय कुरा आफूलाई हिजो जे ठिक लागेको थियो आज बेठिक लाग्न सक्छ। यो आफैले आफैलाई पनि नर्चर गर्न पढ्ने हो। त्यसको लागि चाहिँ धेरै कुराले काम गर्छ। त्यसले तपाईँलाई आफू क्लियर हुन सहयोग गर्छ र तपाईँलाई कुनै विषयमा थप जिज्ञासु हुन सहयोग गर्छ। म चाहिँ त्यसरी पढ्छु होइन, फेरि यही तरिकाले पढ्नुपर्छ भन्ने पनि छैन। सबैको आफ्नो आफ्नो तरिकाहरू हुन्छन् र सबैको आफ्नो आफ्नो इच्छाहरू हुन्छन् है। नपढे पनि हुन्छ, पढ्नै पर्छ भन्ने छैन, तर सक्दा चाहिँ नि पढ्दा राम्रो हुन्छ भन्ने लाग्छ। र तपाईँले आफूले आफूलाई बुझ्न, थोरै सेरोफेरो बुझ्न, थोरै हिजोको कुरा बुझ्न, अहिलेको समाज बुझ्न, प्रकृति बुझ्न र भोलि म के गर्दैछु भन्ने कुराले भोलिको समाज कस्तो बन्दैछ, यो पृथ्वी कस्तो हुन्छ, यहाँको सेरोफेरो कस्तो हुन्छ भन्ने कुरा चाहिँ आज हामी जे गर्छौँ त्यसले निर्धारण गर्छ। हिजो अरूले जे गरिदिएका थिए त्यसको केही चिज हामीले लिएर आज हामी यस्तो भएको हो। त्यस कारण गर्दा चाहिँ मैले धेरै चिज खराब नगरौँ भन्नको लागि पनि पढ्नुपर्छ। यही हो। यति गर्न सक्यो भने र वर्षमा दुई चारवटा किताब पढ्न सक्ने, दुई चारवटा फिल्महरू हेर्न सक्ने, कला साहित्य यो यसलाई माया गर्न सक्ने, सङ्गीतलाई माया गर्न सक्ने भइयो भने चाहिँ तपाईँको जिन्दगी थप सहज हुन्छ जस्तो मलाई लाग्छ। तपाईँको जिन्दगीलाई त्यसले कहीँ न कहीँबाट सेभ गरेको हुन्छ, किताबले, सङ्गीतले, बाजागाजाले, कलाले, होइन। यो जे पेसा गरे पनि तपाईँलाई यसले सेभ गरिरहेकै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई बुझ्न पनि थोरै पढ्ने हो भने मलाई लाग्छ भइहाल्छ, त्यति धेरै गाह्रो कुरा होइन। र एउटै कुरा चाहिँ यो बोझ लिएर नपढ्ने, त्यति गऱ्यो भने मलाई लाग्छ तपाईँ राम्रो पाठक हुन सक्नुहुन्छ, राम्रो लेखक हुन सक्नुहुन्छ र आफूले आफूलाई थोरै बुझ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।